साथीहरू सम्पूर्णमा नमस्कार छ। आज हामी अब पशुपति जान लागिरहेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, अब हामी बाइकमा चढेर पशुपति जाँदैछौँ। पशुपतिमा जानुको प्रमुख उद्देश्य आज हाम्रो पशुपति घुमघाम गर्ने, त्यसपछि बाँदरहरूलाई बिस्कुट खान दिने र हाम्रो युट्युब च्यानल कर्म धर्म सेवाको प्रचार प्रसार गर्ने र आउँदै गरेको बाला चतुर्दशी जुन सतबिउ छर्ने दिनको लागि कर्म धर्म सेवाद्वारा के सेवा गर्न सकिन्छ भनी त्यसबारेमा पनि छलफल गर्न गइरहेका छौँ। पशुपतिको दर्शन गर्न गइरहेका छौँ र बच्चाहरूलाई, सानसानो बच्चाहरूलाई चक्लेट पनि बाँड्ने कार्यक्रम आजको छ हाम्रो विशेष गरेर। र हाम्रो युट्युब च्यानलको प्रचार गर्ने कार्यक्रम पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो हामी बनकालीतिर जाँदैछौँ र यहाँ मानिसहरू यो प्वालमा हात छिराउने कार्य गरिरहनु भएको छ। हजुरहरू देख्न सक्नुहुनेछ। पशुपतिको यो बनकालीमा रहेको यो प्वालभित्र छिरेमा भाग्यमानी हुन्छ भन्ने छ। त्यस्तै गरी हामी अझै माथि गयौँ गोरखनाथ मन्दिर साइडमा। यहाँ हजुरले सिलै सिलाले बनेको सुन्दर मन्दिरहरू देखिरहनु भएको छ। हजुरहरूले हामी गोरखनाथ मन्दिरको छेउमा पुगिसकेका छौँ। यहाँ सेतो हजुरले जुन देख्नुभयो गोरखनाथको मन्दिर र झन्डा हल्लिरहेको छ त्यहाँ सुन्दर। यहाँ मृगहरू पनि छ, मृगस्थली वन भयो यो। स्वयं शिवजी मृग बनेर बस्नुभएको हुनाले यसलाई मृगस्थली वन भनिएको छ र यहाँ प्रशस्त मात्रामा मृगहरू पनि पाइन्छ। र अब हामी बिस्कुट किनेर बाँदरहरूलाई बिस्कुट खान दिने विशेष कार्यमा लागिरहेका छौँ। अब कतिको बिस्कुट खान्छ हजुर हेर्दै गर्नुहोस्। बाँदरहरू हामीले बिस्कुट खान दिने बेलामा खासै बाँदरहरू थिएन, अलिअलि बाँदरहरू थिए, देख्न सक्नुहुनेछ। हामी बाँदरहरूलाई थिनार र पार्लेजी बिस्कुट खान दिइरहेका छौँ। बाँदरहरू आइरहेका छन्, बच्चाहरू बिस्कुट खान आइरहेका छन्। यिनीहरूलाई अब बिस्कुट खान दिने आजको विशेष हाम्रो कार्यक्रम हो। कर्म धर्म सेवा युट्युब च्यानलको विशेष कार्यक्रम आज बाँदरलाई बिस्कुट खान दिने, बच्चाहरूलाई चक्लेट बाँड्ने कार्यक्रम पनि समाप्त भइसक्यो। अहिले बाँदरलाई बिस्कुट खान दिइरहेका छौँ। र आउने बाला चतुर्दशी र सतबिउ छर्ने दिन हो कति 13-14 गते हो क्या हो, त्यसको लागि 15 गते, 13, 14, 15 गते छ विशेष कार्यक्रम जात्रा छ। त्यसको लागि कर्म धर्म सेवाद्वारा के सहयोग गर्न सकिन्छ भक्तजनको लागि भनेर पनि हाम्रो छलफल भइरहेको छ। अब जल सेवा गर्ने वा चिया वितरण गर्ने के गर्न सकिन्छ त्यस पनि छलफल भएर अब पुरा निष्कर्ष निस्किसकेको छैन र त्यो कार्यक्रम पनि हामी गर्न सक्ने सम्भावना प्रबल छ। हजुरहरूले देख्न सक्नुहुनेछ। आज हामी पशुपतिको वनकाली मन्दिरमा छौँ, जहाँ मृगस्थली साइडमा छ, गोरखनाथ मन्दिर पनि छ। यहीँ आएर बाँदरहरूलाई बिस्कुट वितरण गरिरहेका छौँ।
लोभी तिन तिनवटा पुगे हिँडे यार।
कोहीले खाइरहेका छन्, कोहीले खाएनन्। र आज बाँदरहरू पनि खासै देखिएन। सुन्दर वनहरू छ, हजुरले देखिरहनु भएको छ सुन्दर वन। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भिडियो? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस् हाम्रो कर्म धर्म सेवा युट्युब च्यानललाई। हाम्रो च्यानलको प्रमुख उद्देश्य नै मानव, पशु पन्छी, जीव र प्रकृतिको सेवा गर्नु नै हाम्रो च्यानलको प्रमुख उद्देश्य हो। समस्यामा परेका व्यक्तिहरूको लाई सहयोग गर्नु पनि हाम्रो च्यानलको प्रमुख उद्देश्य हो। त्यसै हुनाले हजुरहरूले हाम्रो च्यानललाई भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र कस्तो भिडियो हजुरहरूलाई हेर्न मन लागेको छ त्यो पनि कमेन्ट गर्नुहोस् र त्यस्तै अनुसारको हामी भिडियो बनाउनेछौँ। हाम्रो च्यानलको प्रमुख उद्देश्य सेवा गर्ने हो, तर सेवा गर्ने भिडियोहरू मानिसले खासै हेर्ने गर्दैनन्, किन हो?
हाम्रो कर्म धर्म सेवा युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् र हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोस् है। हजुरहरूले कमेन्ट गर्नुभयो भने हाम्रो च्यानललाई धेरै धेरै उस हुन्थ्यो। हाम्रो भिडियोलाई फुल वाच गरिदिनुहोस्, बिचैमा छोडेर नजानुहोस्। के प्रतिक्रियाहरू दिनुहोस्, कस्तो लागिरहेको छ हाम्रो च्यानल, हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, हामीले गरेको कर्महरू कस्तो लागिरहेको छ, त्यसबारेमा पनि हजुरहरूले कमेन्ट गर्नुहोस्। हाम्रो कर्म धर्म सेवाको च्यानलको प्रमुख उद्देश्य नै सेवा गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कुकुरहरू आएर सब बाँदरलाई लहटे। हामीले बाँदरलाई बिस्कुट दिइरहेको, कुकुरहरू आएर सब लहटे, कुकुरहरूले बाँदरलाई लहटे। र कुकुरलाई बिस्कुट खान दिएको, कोहीले खान खोजेको, कोहीले खानै खोजेको छैन। कुकुरहरू पनि यिनीहरूलाई पनि बिस्कुट खान दिएको, कोही खाछ कोही खा छैन।
खान्न।
टन्नै कुकुरहरू पनि छन्। यो कुकुरहरूले बाँदरलाई लहटे र हामीले बिस्कुट बाँड्नलाई हामीलाई अवरोध गरे बाँदरहरू, कुकुरहरूले। अब हामी अर्कै ठाउँमा गएर फेरि बाँदरहरूलाई बिस्कुट खान दिइरहेका छौँ। देख्न सक्नुहुन्छ प्रशस्तै बाँदरहरू आए, देख्नुभयो टन्नै बाँदरहरू आए। यिनीहरू सबैलाई बिस्कुट दिनेछौँ। आजको हाम्रो कार्यक्रम विशेष गरेर बाँदरलाई बिस्कुट बाँड्ने, बच्चाहरूलाई चक्लेट बाँड्ने कार्यक्रम थियो।
त्यो पोको यता ल्याउनु।
त्यो चक्लेट बाँड्ने कार्यक्रम अघि नै हामीले भर्याङमा बाँडेर आइसक्यौँ। देख्ने जतिलाई सबैलाई चक्लेटहरू बाँडेर आइसक्यौँ। र आगामी दिनमा पशुपतिमा आउने भक्तजनहरूको लागि के गर्न सकिन्छ, जल सेवा गर्न सकिन्छ वा के गर्न सकिन्छ। र 14-15 गते यो बाला चतुर्दशी परेको र बिउ छर्ने र राति बत्ती बाल्ने कार्यक्रम छ, त्यसको लागि के गर्न सकिन्छ त्यसबारे पनि छलफल गरिरहेका छौँ। र सक्दो भक्तजनहरूलाई सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गर्नुहोस्। हाम्रो भिडियो हजुरहरूले हेरिदिनुभयो भने हाम्रो भिडियोले अर्निङ गर्छ, पैसा कमाउँछ र त्यही पैसा हजुरहरूको सेवामा लगानी गर्ने हो हाम्रो।
खान्न तपाईँको। ल।